तँलाई ड्रिल मेसिन हानौँ कि आइरनले पोल्नु भनेर भनेको थियो मलाई। अनि मैले चाहिँ होइन दाइ मलाई आइरनले नै पोल्नु भनेर चाहिँ म गएर चाहिँ मैले थापेको।
तपाईँ कुनै लागु पदार्थ केही सेवन गर्नुहुन्छ?
अँ गर्दिनँ। थमेलमा सेनेट क्लबमा भेटेको त्यो ग्राइन्डर त्यस्तोमा हात छिराइदिएको, उसको बारेमा केस हालिदियो। अनि उसले चाहिँ एउटा भाइको आँखै निकालिदिएको छ कि, निकाली नै यो आँखै छैन कि उसको भाइको भित्र ज्यानमा अहिले पनि करेन्ट लाग्छ कि दाइ, गाडीबाट पनि प्रायः ननिस्किने। अनि उसको केटाहरूलाई चाहिँ निकालेर समाउन लाउने, तेरो फ्यामिलीलाई यसरी मारिदिन्छु भनेर धम्की दिएको थियो। त्यही भएर मैले त्यो डरले पनि कसैलाई भन्दा पनि भनिनँ। अहिले पनि यस्तो दुख्छ कि त्यस्तोलाई चाहिँ मान्छे पनि भनिँदैन कि, त्यस्तोहरूलाई चाहिँ राक्षस भनिन्छ कि।
तपाईँ काठमाडौँ कहाँ बस्नुहुन्छ?
म टेकु डोबान।
घर कहाँ हो?
घर मेरो त्यही नै हो, पुर्खौली। हजुर।
अच्छा, घरमा को हुनुहुन्छ?
मम्मी, म, भाइ।
के काम गर्नुहुन्छ तपाईँ?
म अहिले काम त गर्दिनँ, मैले जस पढाइ सढाइ सकाएर अहिले मम्मीको चाहिँ सहयोग, मम्मीलाई चाहिँ सहयोग गर्न चाहिँ गइरहेको हुन्छु।
कति पढाइ गर्नुभयो तपाईँ?
मैले 12।
कति वर्ष हुनुभयो?
म 23।
तपाईँमाथि जे भयो भन्ने हामीले सुन्यौँ नि,
हजुर।
त्यो कसरी सुरुवात भयो मलाई अलिकति भन्नुहोस् त।
अब त्यो खास हुन चाहिँ अब अरूको कुरामा चाहिँ मलाई अब बिचमा तानेको हो खास यो कुरामा चाहिँ। अब पहिला अब मैले अब नचिन्ने बेलामा नि अब उसले अब चिने जसरी बोल्न आउँथ्यो, अब हामीले दाइ दाइ नै भनेर बोल्थ्यो पहिल्यैदेखि नै। अनि पछि आएर के भयो भने उसको अब नियत अब के हो हामीलाई चाहिँ त्यो अब त्यस्तो थाहा भएन। अब नियत चेर के हो भने अब उसले चाहिँ अब हुन्छ नि एउटा टर्चर हामीलाई अब एउटा हुन्छ नि उसको कमरामा लिएर जाने, रुममा लिएर जाने, अनि एउटा टर्चर दिने कि हुन्छ नि, आइरनले पोलिदिने, ड्रिल मेसिन हानिदिने, त्यो सियोहरूले अब हात सातमा छिराइदिने, अनि जस धेरै हुन्छ नि धेरैजनालाई नै गरेको छ, अब मलाई मात्रै होइन, धेरैजनालाई गरेको छ यस्तोहरू चाहिँ। मैले अब के उसलाई अब त्यस्तो केही नराम्रो गरेको पनि छैन। अब उसले अब खास मलाई अब उसले चाहिँ पहिल्यैदेखि खोजिरहेको रहेछ, मलाई थाहा थियो पहिले, अब भाइहरूले भनेको थियो मलाई तपाईँलाई यसरी खोजिरह भनेर। अनि उसले मलाई समाउन चाहिँ सकेको थिएन। अनि पछि मेरै साथीले मलाई यसरी यताउता गरेर पैसा लिन आइज भनेर चाहिँ मलाई समाएर लिएर गएर चाहिँ अनि पोलिदिएर। हजुर।
त्यो दिनको घटना भन्नुहोस् न।
कुन चाहिँ?
तपाईँले साथीलाई पैसा सापट्टि दिनुभएको थियो होइन?
हजुर।
अनि साथीले सापट्टि पैसा लिन बोलायो हो, कहाँ बोलायो?
हजुर। मलाई ठ्याक्कै यो हाम्रो यो ललित सानेपा पुल छ नि, झोलुङ्गे पुल, त्यहाँनिर बोलायो। अनि त्यसपछि म घरमै थिएँ, मलाई फोन गर्यो पैसा लिन आइज भने मलाई बोलायो, म गएँ। अनि त्यसपछि पनि मलाई अलि अगाडि जाउँ भनिरहेको थियो उसले साथीले, अनि म जानै मानेको थिएन। अनि त्यसपछि उसले जाउँ न जाउँ, मेरो मामा उता हुनुहुन्छ, मेरो मामाले पैसा मागेर मेरो मामाले तँलाई दिन्छ भनेर भन्यो। अनि त्यसपछि हुन्छ नि त भनेर मैले अब साथी हो, विश्वास हुन्छ नि त एउटा, त्यही कारणले म गएँ। त्यसपछि पनि अनि अगाडि एक दुईजना केटाहरू राखिरहेको थियो पहिले नै, अनि मलाई पहिल्यै शङ्का लागिसकेको थियो। अनि त्यसपछि म उनीहरूको भाषा नगइकन बाटो क्रस गरेर जाँदाखेरि चाहिँ पछाडिबाट आएर मलाई एक्कासी झ्यापझुप पुलिस हो म, यताउता सिभिल हो भनेर झ्यापझुप समाएर मलाई गाडीमा राखिहाल्यो। अनि त्यसपछि मलाई सिधै उता त्यसको घर चाहिँ लिएर गएन, उसको फ्यामिलीको घर लिएर गयो। फ्यामिलीको घरमा लिएर जाने साथ उसले मलाई के भन्यो भने माथि लिएर रुममा लिएर जान्छ, पहिला रुम सुम सब बन्द गर्यो। अनि त्यसपछि चाहिँ केही कुरै गरेन कि, आइरन साइरन तताउन थालिहाल्यो। अनि त्यसपछि अनि तताएर मलाई डाइरेक्ट लुगाहरू अब च्याचुट तानेर च्याचुट गरेर मलाई डाइरेक्ट पोलिदिन थालिहाल्यो। अनि म रुममा यताउता भागेँ, यताउता गऱ्यो। त्यसपछि अब उसले मलाई समाउन नसकेर उसको केटाहरू जुन चाहिँ उसले पैसा दिएर राखिरहेको केटाहरू उनीहरूलाई भनिसकेपछि चाहिँ उनीहरूले मलाई हात खुट्टा समाएर भुइँमा सुताएर त्यसपछि चाहिँ मलाई पोल्न थाल्यो उसले।
कतिपटक डाम्या छ आएर?
मलाई 9-10 पटकै दामेको।
हामीले जसरी लुगामा त्यसै गरी
हजुर, त्यसरी पनि दाम्यो अनि यसरी पनि हान्यो पनि कि। अनि त्यसपछि अनि उसले मलाई अप्सन पनि दिएको थियो एउटा होइन, ए अब के भनेको थियो भने उसले ड्रिल मेसिन निकाल्यो। अनि ड्रिल मेसिन निकालेर के गर्यो भने चलायो होइन। अनि त्यसपछि त्यसले मलाई सिधै के भन्यो भने तँलाई ड्रिल मेसिन हानौँ कि आइरनले पोल्नु भनेर भनेको थियो मलाई। अनि मैले चाहिँ होइन दाइ मलाई आइरनले नै पोल्नु भनेर चाहिँ म गएर चाहिँ मैले थापेको।
तपाईँ कुनै लागु पदार्थ केही सेवन गर्नुहुन्छ?
अँ गर्दिनँ, त्यसो चाहिँ गर्दिनँ अरू चाहिँ।
तपाईँलाई उसले त्यो गर्दै गर्दाखेरि केही खाएको थियो?
हजुर। मेरो खाना पनि औषधि दिएँ।
फेरि मैले त्यो औषधि खाएन भने यसलाई मैले मारिदिन्छु, यो चाहिँ भनेको थियो उसले। अब के औषधि हो चाहिँ मलाई थाहा छैन, उसले त्यस्तो चाहिँ भनेको थियो।
के गर्थ्यो तपाईँलाई आइरनले पोल्दाखेरि? ऊ के गर्थ्यो?
उसले आइरनले पोल्दाखेरि अब कस्तो भने अब खै के अब के एउटा औषधि जस्तो मागेको थियो, माग्न चाहिँ उसले त्यसकै साथीहरूलाई, अनि त्यसपछि त्यसको साथीहरूले ल्याएर दियो। अनि अलिक धेरै थियो कि औषधि पनि, 5-6 वटै एकैचोटि घप्पै खायो। अनि त्यसपछि अनि पोल्न थालिहाल्यो मलाई।
तपाईँलाई पोल्दाखेरि तपाईँ त रुनु,
हजुर, अँ हजुर।
अनि ऊ चाहिँ के गर्थ्यो?
ऊ चाहिँ अब त्यही हाँसेर यसलाई समा, यसलाई म अझै नै पोल्छु भनेर हुन्छ नि, एउटा रमाइलोको टाइपमा त्यसरी लिएर मलाई पोलिदिएको।
अनि अरू साथीहरू पनि हेरेर हाँसेर
अँ, सबजना यतिकै, मेरो आफ्नै साथी पनि हेरेर होइन हाँसेर नै बसिरहेको थियो। मैले त्यहाँ केही गर्न पनि सकेको थिएन, कसैलाई केही भन्न पनि सकेको थिएन। उसले मलाई यतिसम्म भन्यो कि मैले के गरी केस हाल्न गयो भने चाहिँ उसले मेरो फ्यामिलीदेखि लिएर म सबलाई मारिदिन्छु भनेर धम्की सम्की दिएको थियो। त्यही कारणले पनि मैले केस हालेको थिएन कि।
यो घटना कहिलेको?
यही 7 गतेको, यही हजुर, यही महिना 7 गते।
भदौ 7 गते।
हजुर।
कति बजेतिरको घटना?
त्यस्तै मलाई 4:30 4 बजे मलाई चाहिँ साथीले फोन गरेर बोलायो। अनि त्यसपछि उसले मलाई 10-15 मिनट चाहिँ यताउता घुमायो, डाइरेक्ट घरमा लगेन, यताउता उसको मामा उसको अब फ्यामिलीलाई फोन सोन गरेर मैले एउटा मान्छे समाएको छु, यसरी यसरी ल्याएर छु, सबलाई फोन गर्यो, धेरैजनालाई फोन गर्यो। अनि त्यसपछि काहीँ नमिलेपछि चाहिँ उसले उसको फ्यामिलीको अब दाइ दिदी पर्दो रहेछ, उनीहरूलाई फोन गर्दाखेरि चाहिँ हुन्छ भनेर भनेपछि चाहिँ मलाई लिएर गयो। मलाई लिएर गएर अनि कुरासुरा केही पनि गरेन, डाइरेक्टै पोल्न थाल्यो कि। जब पोलेर जब यताउता गऱ्यो अनि त्यसपछि मात्रै मसँग कुरा गर्न थालेको।
तपाईँसँग गरेको कुराकानी आम मानिसहरूले सुन्दैछन्, हेर्दैछन्, होइन?
हजुर हजुर
तपाईँले साथीलाई पैसा माग्नको लागि केही जबरजस्ती गरेका कारण पैसा दिनुभन्दा यसलाई समातेर चाहिँ आइरन लगाऊँ भनेको हो जस्तो लाग्छ?
हजुर हजुर। मलाई अब त्यस्तो त अब खासै लाग्न चाहिँ त्यस्तो चाहिँ लाग्दैन। अब जस मलाई अब फसाउन चाहिँ साथीले नै फसाएको हो, यो चाहिँ म ग्यारेन्टी नै भन्छु। तर त्यस्तो अब पैसाको लागि चाहिँ होइन जस्तो लाग्छ मलाई चाहिँ। अब उसको हुन्छ नि, उसले अब के हिसाबले पोलिदिएको मलाई थाहा छैन, तर उसले चाहिँ मलाई जहाँसम्म लाग्छ कि उसले चाहिँ होइन रमाइलोको हिसाब हुन्छ नि एउटा सबलाई उसको अब पहिल्यैदेखि खुबी नै त्यस्तो कि अब हुन्छ नि पोलिदिने, हाँस्ने, रमाइलो गर्ने त्यस्तो टाइपको थियो कि ऊ चाहिँ।
अर्कोलाई दुःख दिएर ऊ खुसी हुनु।
हजुर, ऊ हजुर खुसी हुने त्यस्तो टाइपको कि मान्छे।
कहिले पहिला चिनेको मान्छे हो तपाईँले?
अह, मैले चिनेको होइन, मैले सिर्फ भेटेको भनेको एक दुईचोटि त्यही क्लबमै भेटेको हो। त्यहाँबाट मैले बाहिर चाहिँ एकचोटि पनि भेटेन।
क्लब भनेको कहाँ?
हाम्रो सेनेट थमेलमा सेनेट क्लबमा भेटेको हो।
तपाईँ क्लब जानुहुन्थ्यो?
हजुर, म अब यसो रमाइलोको लागि जाँदाखेरि चाहिँ मैले त्यहीँनिर भेटेको। त्यहीँ आउने रहेछ। अब ऊ पनि अब त्यहीँ, ऊ चाहिँ रेगुलरै आउने रहेछ, एक दिन पनि ग्याप नहुने रेगुलर आउने रहेछ। अब हामी चाहिँ अब रमाइलोको लागि कहिलेकाहीँ जाँदाखेरि त्यहीँ भेटेर अब उसले अब फर्स्ट फर्स्टमा चाहिँ के भन्यो भने अब भाइ हो, भाइ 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 भनेर रमाइलो रक्सी सक्सी खुवाउने, यता अब हुन्छ नि आफूलाई के तँलाई के खानु मन छ त्यस्तो सोध्ने हुन्छ नि, अब त्यो तँलाई के गर्नु मन छ त्यस्तो सोध्ने, पैसाको धाक दिने, तँलाई कति पैसा चाहियो भन्ने, त्यस्तो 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 टाइपको थियो। अनि पछि हामी जब क्लबबाट निस्किसकेपछि चाहिँ उनीहरू चाहिँ हामीभन्दा अगाडि नै उनीहरू चाहिँ पहिल्यै निस्किने, अनि हामी निस्किने टाइममा चाहिँ बिच बाटोमा आएर झ्यापझुप समाउने, घर लिएर जाने त्यस्तो गर्थ्यो।
तपाईँ पहिला पनि जानुभएको थियो उसको?
अह, म चाहिँ एकचोटि पनि गएको छैन, मलाई यही फर्स्ट टाइम यही गरेको त्यही हो। म चाहिँ एकचोटि मलाई चाहिँ समाएकै थिएन।
तपाईँले अघि झ्यापझुप समाउने भन्नु पनि कसलाई समातेको थियो?
हजुर
कसलाई अरू साथीहरूलाई परेको थियो यस्तो?
हजुर, अँ, मेरो भाइहरूलाई पनि परेको थियो। मेरो अब चिनजानको भाइहरू हुन्छ नि, उनीहरूलाई नै परेको थियो।
के गरेको थियो?
उनीहरूलाई पनि त्यस्तै अब खुवाउने सुवाउने, रमाइलो गराउने, अनि उनीहरूलाई नि घर लिएर गएर उनीहरूलाई मेरो एउटा भाइलाई चाहिँ अब नाङ्गै बनाएर घरमा सियो सियो छिराइदिएर आइरनले पोलिदिएर त्यो भाइको चाहिँ यो पुरै खुट्टा यो पुरै छ कि यो यहाँको
कति वर्षको भाइ, के नाम हो?
उसको नाम चाहिँ अब हो होइन। त्यस्तै धेरै वर्ष भएन, 19 18 19 त्यति हो भाइ हो ऊ चाहिँ।
अनि अरू साथीहरू?
अरू साथी मेरो प्रायः जसो सब भाइ नै छ होइन, भाइहरूलाई नै गरेको छ कि। अब उसलाई चाहिँ सबभन्दा मेन उसलाई गरेको चाहिँ उसलाई उसको चाहिँ हल्का फुल्का त्यही थाहा भएको हो। यसरी यसरी पोल्यो दाइ मलाई भनेर उसले मलाई भनेको त्यो कुरा चाहिँ मैले हजुरलाई भनिरहेको छु अहिले। अरू त्यस्तो अरूलाई चाहिँ पोल्यो कसरी पोल्यो त्यो चाहिँ मलाई थाहा छैन।
यो मान्छे यस्तो छ भन्ने कुरो पहिला केही थाहा थियो?
अँ, मलाई पहिला केही पनि थाहा थिएन यस्तो थियो भनेर।
तपाईँ क्लबमा जानुहुन्थ्यो, हाई हेलो गर्दै भाइ भन्दै कोही मान्छे हुन्थ्यो।
हजुर हजुर हजुर
मैले एउटा कुरा सुनेको, ऊ मास्क लगाउँथ्यो।
हजुर। उसले चाहिँ कस्तो मास्क लाउँथ्यो भने बुढो हुन्छ नि अलि सुगर ड्याडी टाइपको, त्यस्तो मास्क लाउँथ्यो। अब हामीलाई अब क्लबमा क्याप स्याप लाएर छिराउँदैन, मास्क लाएर छिराउँदैन, उसलाई चाहिँ त्यो मास्क पुरै लाएर छिराउँथ्यो कि, भित्रै छिराउँथ्यो मजाले, कुरा सुरा सब भित्रै गर्थ्यो कि उसले, मजाले छिराउँथ्यो, उसलाई चाहिँ कसैले पनि रोक्दैन थियो कि, त्यस्तो थियो। मास्क लाएर बाटोमा नि मास्क सास्क लाएर हिँड्ने, तर प्रायः जसो त्यो एक्लै चाहिँ कहिले नहिँड्ने, उसको हुन्छ नि केटाहरू पालेर राखेको त्यो केटाहरूसँग लिएर हिँड्ने, त्यस्तो त्यस्तो गर्ने। अनि प्रायः जस्तो हिँड्दाखेरि पनि पुरै पाइप त्यो नहिँड्ने के, गाडीमै जाने के, गाडीबाट पनि प्रायः ननिस्किने, ऊ गाडीमै हुने, अनि उसको केटाहरूलाई चाहिँ निकालेर समाउन लाउने, त्यस्तो टाइपको ऊ चाहिँ।
कति वर्षदेखि यस्तो गरिराखे उसले?
उसले अब मैले जहाँसम्म लाग्छ उसले अब 3-4 वर्ष अगाडि नैदेखि नै यस्तो यस्तो गरेर आएको मैले सुनेको अनुसार चाहिँ छ।
उसको परिवार छैन?
उसको मम्मी छ, अनि बुढी छ, भाइ छ, अनि दुईवटा छोरा छ जुडवा। अनि जुन चाहिँ अहिले त्यो घरमा बसेकोवाला चाहिँ त्यो एक्लै बस्ने, त्यसको केटाहरू पालेर राखेको तिनीहरू चाहिँ सँगै बस्ने, अनि उसको फ्यामिलीमा चाहिँ मम्मी अनि बुढी अनि बच्चाहरू चाहिँ उनीहरू छुट्टै घरमा बस्ने, ऊ मात्रै एक्लै बस्ने केटाहरूसँग। यो हजुर यता यो हाम्रो यो नारायणथानकै हो, बुढानी पन्थ, त्यहीँनिर घर छ उसको, आशिष भन्ने हो, देउला।
नाम थाहा छ उसको? आशिषको। उसले कहाँ पढेको कि
हजुर त्यस्तो चाहिँ मलाई केही पनि थाहा छैन, त्यस्तो चाहिँ मलाई केही पनि थाहा छैन। अनि एउटा चाहिँ के थाहा छ भने उसको ड्याडी चाहिँ त्यस्तै जग्गाको काममा गर्ने, त्यो कुरा चाहिँ थाहा छ, नभए अरू त्यस्तो चाहिँ केही थाहा छैन। उसको ड्याडी चाहिँ बित्नु भइसक्यो फेरि। त्यो यस्तो यस्तो चाहिँ सब मैले यताउता गएर सुनेको कुराहरू चाहिँ हजुरलाई भने।
अहिलेसम्म तपाईँले थाहा पाएछ तपाईँ जस्तै अरू कतिजनालाई यसरी टर्चर दिएको भन्दै
मैले थाहा पाएको अनुसार चाहिँ त्यस्तै 4-5 जना छ भाइहरू, तिनीहरूलाई यसरी टर्चर गरेको छ। हजुर उनीहरूलाई त मभन्दा पनि बेसी गर्ने टर्चर दिएको भाइहरू पनि छ, ड्रिल मेसिनै हानिदिएको हुन्छ नि, त्यो नछलेको भए त छिर्ने नै कि, पुरै छिर्ने नै त्यस्तो टाइपको कि, त्यो भाइहरू पनि थियो।
जस्तो
उनीहरूले पनि भनेको थियो मलाई, दाइ मलाई यस्तो यस्तो गऱ्यो हो भनेर। जुन चाहिँ त्यो स्नोकरको त्यो लट्ठी हुन्छ नि, त्यस्तो त्यो पछाडि नै छिराइदिने कि हुन्छ नि, पछाडि छिराइदिने। अनि हाम्रो जुन चाहिँ त्यो सन्चो हुन्छ नि, सन्चो भिक्स जहाँ अब त्यस्तो छिराइदिएपछि त्यसले भिक्स दलिदिने, अनि हाम्रो यो मेन पार्टमा च्यापिदिने पेन्टिसले, त्यस्तो त्यस्तो गर्ने कि। अनि त्यसपछि त्यो हाम्रो सन्चो नयाँ सन्चो खोलेर ल्याएर सब दलिदिने कि, हाम्रो शरीरमा आँखामा त्यस्तोमा दलिदिने कि।
तपाईँले यो कुरो यत्रो समय थाहा पाएछ कहीँ कसैलाई भन्नुभएको
मैले कसैलाई नि भनेको थिएन।
डरले
हजुर मलाई अब धम्की दिएको थियो नि त, तेरो फ्यामिलीलाई यसरी मारिदिन्छु भनेर धम्की दिएको थियो। त्यही भएर मैले त्यो डरले पनि मैले कसैलाई भन्दा पनि भनिनँ। मैले यो जुन चाहिँ मलाई पोलेको, यो पोलेको पछि पनि मैले एक हप्ता 1.5 हप्ता म घरै गइनँ, म बाहिरै बसेँ। मैले कसैलाई फ्यामिलीहरू कसैलाई पनि भनिनँ, डर खोज्यो मलाई एकदम खोज्यो।
घरले खोज्नु भएन एक हप्ता
म होइन छिनछिनमा गएर दिउँसो जान्थेँ, आमालाई एकछिन यसो मुख देखाइदिन्थेँ, म फेरि निस्किहाल्थेँ। त्यस्तरी चाहिँ म गएको थिएँ घरमा, पोलेको नदेखोस् भनेर चाहिँ म जान्थेँ। अब पोलिरहेको हुन्थेँ म, जाकेट साकेट लाएर म छोपेरै जान्थेँ सबै थोक। अनि त्यसपछि त्यही मम्मीलाई अनुहार सनुहार देखाउँथेँ, खानासाना खान्थेँ, म निस्किदिइहाल्थेँ। म एकछिन पनि बस्दिनँ त्यो घरमा, म बाहिर गइहाल्थेँ कि थाहा हुन्छ भनेर।
यो कुरा त घरमा परिवारलाई भनेको भए झन् यसको समाधान निस्किन्थ्यो नि त।
हजुर म अब भनेको भए त नि मलाई डर पनि थियो नि त, मलाई अब अलिकति एकदमै डेन्जरै टाइपको कुरा पनि भनेको थियो नि त, अलि हुन्छ नि मारिदिन्छु सारिदिन्छु सब भनेको थियो कि मलाई। अनि त्यही डरले पनि मैले घरमा नभनेको। अनि अहिले चाहिँ बल्ल, अनि अहिले चाहिँ अनि बिस्तारै अहिले मैले सबलाई, अहिले चाहिँ मैले सबलाई भनेको छु घरमा, यस्तो यस्तो गर्यो, मैले सबलाई भनेको छु अहिले चाहिँ।
के भन्नुहुन्छ घर परिवारको मान्छे?
त्यही केसेस हालिदिने, त्यही त्यो गर्नु भनेको थियो। अनि मैले त्यस भएर दाईहरूलाई, अनि हाम्रो दाईहरू पनि छ एक दुईजना, मलाई दाईहरूले पनि धेरै सपोर्ट दिनुभएको थियो। उहाँ दाईहरूले पनि मलाई सपोर्ट दिएको कारणले आजको दिनमा आएर मैले त्यसलाई केस हाल्न सफल भएको। नभए मैले केस सेस केही पनि हालेको थिएन, म आफ्नै फिल्डमा थिएँ। म मेडिकल सेडिकल गएँ, आफूले किन्थेँ, मलम सलम लाउँथेँ, औषधि खान्थेँ, घाउ सुक्ने औषधि खान्थेँ, त्यति मात्र गर्थेँ। हस्पिटलसँग कहीँ पनि गएको थिइनँ म। अनि जब मलाई मेरो दाईहरूको हुन्छ नि, मेरो दाईहरूबाट मेरो जब मेरो दाईहरूकोबाट मैले सपोर्ट पाएँ, त्यसपछि चाहिँ मैले आँतेर मेरो आँत आएर त्यसपछि मैले केस सेस हालेको।
किन यस्तो गरे जस्तो लाग्छ तपाईँलाई अझै पनि?
मलाई त्यही अब त्यही उसको अब हुन्छ नि एउटा त्यो अरूलाई दुःख दिएर ऊ खुसी हुने कि, मलाई चाहिँ त्यही नै लाग्छ कि।
त्यो अब हरेक मान्छेको यस्तो अब गरेको हरेकको भिडियो छ उसँग, हरेकको। अनि मलाई उसले एउटा के भिडियो पनि देखायो भने जब हामीले केस हालिदियो नि त उसलाई, उसको बारेमा केस हालिदियो, अनि उसले चाहिँ एउटा भाइको आँखै निकालिदिएको छ कि। यो कुरा पनि मलाई देखाएको, उसले नै देखाएको छ कि। अनि यस्तो यस्तो कारणले पनि मैले उसलाई केस हाल्न नसकेको हो कि। पुरै यो आँखा नै निकाल्ने नै दिएको छ कि, पुरै हुन्छ नि निकाली नै यो आँखै छैन कि उसको भाइको, त्यस्तो छ कि।
त्यो भाइले केस गरेको थियो।
हजुर अँ, उसले केस गरेको थियो अनि उसको उसलाई समाएर अनि आँखै निकालिदिएको छ कि उसको। अब मलाई चाहिँ उसले भिडियो देखायो भएर चाहिँ मैले यति कुरा थाहा भएको हो उसको। अब मैले ऊ भाइलाई चाहिँ भेटेको छैन, फेरि मैले भिडियो उसले देखायो भने हजुर अँ उसले भन्थ्यो अँ यो केस गऱ्यो भने तँलाई पनि यस्तै गर्छु, यही हालत गर्छु भनेर मलाई भिडियोहरू देखाएको थियो।
थियो बेला केस गरेको थियो, त्यसपछि
त्यस्तो आँखा साखा निकालिदिएको, त्यो हाम्रो जुन चाहिँ गोलभेडाहरू टमाटरहरू पिन्ने मिसिन हुन्छ नि त्यो ग्राइन्डर, त्यस्तोमा हात छिराइदिएको केटीको, त्यस्तो त्यो पनि देखाएको थियो मलाई भिडियोहरू।
केटी मान्छेको हात,
अँ त्यो ग्राइन्डरभित्र छिराइदिएको त्यस्तो पनि छ त्योसँग।
तपाईँलाई केटी मान्छेको अनुहार याद छ?
अनुहारसँग त्यस्तो अनुहार त्यस्तो देख्ने गरेको छैन, त्यो छिराइदिएको भिडियोहरू अनि घाउको त्यस्तो त्यस्तो अनि त्यस्तो त्यो चिच्चाको त्यस्तो त्यस्तो मात्रै छ देखाएको छ भिडियोमा चाहिँ।
अरू केही अनैतिक कामहरूको त्यस्तो चिज केही देखाएको थियो तपाईँ?
अरू त देखाएन मलाई, अरू त्यस्तो चाहिँ देखाएन। त्यही त्यो एउटा आँखा निकालिदिएको वाला देखायो अनि एउटा त्यो ग्राइन्डरमा हालिदिएको वाला देखायो, अरू त त्यस्तो केही पनि देखाएन।
तपाईँहरू साथीहरू मार्फत, भाइहरू मार्फत थाहा पाएको?
हजुर हजुर, त्यो त अनि मैले त्यो थाहा पाएको थिएँ, त्यो भइहाल्यो।
तपाईँले त्यो घरमा जहाँ लग्यो नि तपाईँहरूले कोठामा, त्यो कोठामा तपाईँहरू चिच्याउँदा तपाईँलाई कतिपटक आइरनले डामेको छ?
हजुर हजुर, मलाई 9-10 पटकै दामेछ।
10 पटक आइरनले डाम्दाखेरि तपाईँ त चिच्याउनु,
म धेरै चिच्याएँ त्यो ठाउँमा, म धेरै चिच्याएँ, तर त्यहाँ कोही मान्छेहरू कोही पनि आएन। उनीहरूको जुन चाहिँ त्यो त्यसको फ्यामिली पनि त्यो जुन चाहिँ त्यहाँ त्यही घरको मान्छे त्यो पनि त्यहीँनिर थियो। त्यसको बुढीहरू चाहिँ थिएन, केटै केटाहरू मात्रै थियो, केटीहरू कोही पनि थिएन, केटा केटाहरू थियो। अनि झ्याल ढोकाहरू सब पर्दा सर्दा डाङडुङ लाएर त्यसपछि चाहिँ अनि गरेको मलाई।
त्यसलाई के सजाय होस् जस्तो लाग्छ?
अब त्यसलाई अब त्यही अब खास हुन त मलाई अब त्यसलाई पनि त्यसरी नै गरेर हुन्छ नि त्यस्तै गर्नुपर्ने त्यस्तो लाग्छ। अब उसलाई जे होस् अब समाएर समाउनु चाहिँ समाइसकेको छ, अब जेस ऊ जेस हुन्छ नि त्यसलाई उमर कैदै हालोस्, त्यो कहिले पनि ननिस्कोस्, त्यो हुन्छ नि अरूलाई म जस्तो अरूलाई नपरोस् भन्ने चाहिँ म त्यो चाहिँ भन्छु।
तपाईँलाई कतै पनि मैले केही गल्ती गरेको थिएँ उसँगको व्यवहारमा या तपाईँको आफ्नो साथीको व्यवहारमा, त्यसको बदला ल्याऊ भन्ने त
हजुर हजुर, होइन होइन, त्यस्तो मैले गल्ती कसैले त्यसो मैले एउटा केही गल्ती पनि गरेको छैन त्योसँग, किनभने म उसलाई चिन्दा पनि चिन्दिनँ, किनभने म त मेरो साथीहरूसँग गएको हो, ऊ आए पनि म उसलाई उसँग बोल्दिनँ नि त, म मेरो साथीहरूसँग बस्छु नि त, तिनीहरू त्यो नचिन्ने मान्छे किन बस्ने त होइन र। अनि पछि अब आउने उसले नै पैसा देखाउने, रक्सी खुवाउने हुन्छ नि, रमाइलो गराउने त्यस्तो गर्ने कि।
जस्तो तपाईँ जस्तै
हजुर
क्लब जाने अथवा साथीभाइहरूसँग यसो घुम्ने एउटा सानो उमेर समूहको मान्छे हुनुहुन्छ नि, उहाँहरू पनि जुनसुकै बेला यस्तोको फेला पर्ने अवस्था त छ अहिले।
हजुर हजुर
त्यस्तो। अहिले उसलाई बल्ल अहिले समाएको भएर चाहिँ हाम्रो भाइहरू पनि अलि राम्रोसँग हिँड्न थालेको हो, नभए हाम्रो भाइहरू पनि घरै नजाने, बाहिरै बस्ने हुन्छ नि, अब दाइहरूसँगै बस्ने, अब हामीलाई पनि डर हुन्छ नि त, अब कहाँबाट आएर के गर्छ भन्ने थाहै हुँदैन। ऊ अब जसरी पनि अब थमेलतिर त जहिले एनी टाइम खोजिराख्ने हामीलाई त्यस्तो गर्ने, हाम्रो भाइहरूलाई पनि खोज्ने त्यस्तो गर्ने कि।
तपाईँहरूलाई नै चाहिँ किन खोजेको?
हामी अब हामीलाई अब किन खोजेको भने त्यो त म अब भन्न त सक्दिनँ। अब भाइहरूलाई अब उनीहरूलाई खोजेदेखि नै अब पछि आएर चाहिँ मलाई समाउनु त्यो पाएको हो। अब हामीलाई नै खोज्ने भन्ने चाहिँ छैन, उसले अब धेरैजनालाई छ कि दाइ हुन्छ नि, धेरै मान्छेहरू के, हामी मात्र होइन कि हामीभन्दा बाहिरको हामीले नचिन्ने त्यस्तो मान्छेहरूलाई पनि उसले समाएर त्यस्तो गरेको छ कि।
अब अहिले जस्तो अहिले त उनी पक्राउ खाए होइन, भनेको जुनसुकै बेला यस्तो मान्छेबाट समाइन सक्ने जोखिम, उसले लिएर गएर यस्तो गर्न सक्ने जोखिम चाहिँ रहेछ।
हजुर
हजुर अँ, त्यो चाहिँ
क्लब जानेहरूलाई मात्रै जोखिम हो कि अरूलाई पनि हो?
अब बाहिर मान्छेहरूलाई पनि प्रायः जस्तो चाहिँ क्लबै जानेहरूलाई, हामी जस्तो उमेरकोहरू, हामीभन्दा सानो उमेरहरू त्यस्तोलाई मात्र गर्ने कि दाइ।
हामीभन्दा ठुलो उमेर, उनीहरूको उमेरकोलाई चाहिँ केही नगर्ने, हामीभन्दा उनीहरूभन्दा सानो उमेरको हामीले केही गर्न नसक्ने, केस हाल्न नसक्ने त्यस्तो मान्छेहरूलाई चाहिँ उसले लिएर गएर त्यस्तो गर्ने, टर्चर दिने।
तपाईँ जस्तो क्लबमा त्यो म्युजिक लाइट होइन, अनि त्यो भिडभाड, तपाईँ त नाचिरहनु भएको,
हजुर हजुर हजुर।
पहिलोपटक त्यो मान्छेसँग कसरी तपाईँ ठोकिनु?
जुन चाहिँ मेरो साथीले त्यस्तोबाट मैले मेरै भाइहरूकोबाट देखेको भनौँ न, उसले मैले फर्स्ट टाइम भेट्दाखेरि चाहिँ उसलाई उसको अनुहार देखाएको छैन। फेरि मैले उसले मास्क लगाइरहेको थियो, त्यही मास्कको भरमा यताउता अनुहार मैले देखेको थिएन। अनि पछि पछि त्यसपछि 1-2 महिना भयो, अनि त्यस्तोबाट चाहिँ अनि भाइहरूकोबाट मैले को रहेछ यसको अनुहार एकचोटि हेरौँ भन्ने कुरा गर्दाखेरि चाहिँ मैले भाइहरूकोबाट फोटो पाएको थिएँ। अनि मैले मसँग त्यसको फोटो अझ पनि छ, त्यसको म नि फोटो राखिरहेको थिएँ, अनुहार त्यस्तो देखाएको त्यो हुन्छ नि फोटो। त्यसपछि भाइहरूकोबाट लिएर अनि मैले सेभ गरेर राखेको। न मलाई थाहै पनि थिएन त्यसको त्यो कस्तो मान्छे हो, कस्तो अनुहार कस्तो छ, मलाई केही थाहा थिएन। अब ज्यान चाहिँ अब हामी जस्तो पातलो नै थियो, ठिक्कको अब उमेर हो, त्यस्तै 29-30 वर्षको नै हो ऊ चाहिँ। त्यही अनुहार मात्रै देखाएको थिएन, अब ज्यानहरू चाहिँ हामी जस्तै पातलो नै छ, त्यस्तो खाइलाग्दो त्यस्तो छैन ज्यान चाहिँ।
क्लबमा मास्क लगाउनु
मास्क लाउने, नाच्दै पैसा उडाउने सोख त्यस्तो हुन्छ नि, पैसा सैसा उडाएर दुनियाँलाई देखाउने त्यस्तो टाइपको के ऊ चाहिँ। ए त्यस्तो अब मलाई चाहिँ त्यस्तो एउटै नै अहिलेसम्म त्यस्तो चाहिँ मलाई चाहिँ भनेको छैन। अब अरूलाई भने कि नभने त्यो मलाई थाहा छैन होइन। अब मलाई चाहिँ त्यस्तो केही पनि भनेको छैन उसले, त्यस्तो केटी मिलाइदिए यो गरिदिए अँ केही पनि भनेको छैन मलाई। अँ त्यस्तो छैन, त्यस्तो पनि भनेको छैन मलाई। त्यस्तो विधि त्यस्तोवाला पनि होइन कि होइन, उसले हामीले नखाने भन्दा पनि उसले आऊ न तिमी मेरो भाइ होइन र त्यस्तो टाइपले बोलाएर खुवाउँथ्यो कि, हामीले नखाने भने पनि जबरजस्ती हालिदिएर ए खाउ न खाउ भनेर हातमा दिने त्यस्तो गर्थ्यो उसले चाहिँ।
कोही न कोही उसले साथी प्रयोग गर्थ्यो यसको अर्थ।
हाम्रो साथीहरूलाई चाहिँ हामीलाई त्यस्तो नजिक कसरी गर्थ्यो भने हाम्रो साथीहरूलाई पैसा दिने, रमाइलो गराउने हुन्छ नि, खुवाउने, उसले जे भने त्यही गराउने त्यस्तो टाइपको गराउँथ्यो। अनि त्यसपछि अब त्यस्तो गरेपछि त हामीले पनि अब साथी हो, अब उसले पनि मलाई बोलाएर ए दाइले त यस्तो गर्छ भन्छ नि त। अनि म चाहिँ त्यसको घर चाहिँ कहीँ पनि गएन, मेरो साथीहरूले बोलाउँदा नि म गएन, कहाँ पनि उसलाई भेट्न पनि गएन। त्यही भेट्ने भने क्लबमा छिर्दाखेरि चाहिँ भेट्थेँ, त्यही अब रक्सी उनीहरू खाएर बसिरहेको हुन्थ्यो, हामीलाई पनि बोलाउँथ्यो, हामीलाई पनि जान्थ्यो, हाम्रो गएको हो, म पनि गएको हो, उसले बोलाउँथ्यो अनि रक्सी खा भन्थ्यो, तर मैले चाहिँ खाएन होइन। उसले रक्सी सबै दिन्थ्यो, सबै तँलाई के खान मन छ सब भन्थ्यो कि, तर मैले चाहिँ केही पनि उसको केही पनि खाँदा नि खाएन, के गर्दा नि गरेन उसको चाहिँ मैले। अब मैले चाहिँ अब यसको कुरा चाहिँ मैले प्रायः कसैलाई नै गरेँ होइन, किनभने मलाई पनि डर छ नि त, उसले मैले यो कुरा कसैलाई गरेँ भने उसले आएर मलाई फेरि पोलिदिन्छ कि, अहिले पहिले अब एकचोटि पो पोलिदियो त पछिको पालमा मारिदिन्छ कि उसले, मलाई पनि डर हुन्छ, मेरो ज्यानको त मलाई पनि माया लाग्छ नि त। त्यस्तो त्यस्तो गरिदिने भएर चाहिँ मैले कसैलाई पनि कुरा गरिनँ कि। जब मेरो दाईहरूको सपोर्ट मैले पायो, त्यसपछि मेरो दाईहरूको सपोर्ट पाइसकेपछि चाहिँ मैले ढुक्क भएर त्यसलाई केस हालेँ, त्यसलाई मैले समाउन सफल गरेँ, त्यसपछि मात्रै हो मैले गरेको। र यो पछि पहिला त मैले यसो पोल्दै पनि म सहेर बस्थेँ, मलाई हुन्छ नि भित्र ज्यानमा अहिले पनि करेन्ट लाग्छ कि दाइ। हामी अब यो ज्यानमा अब छिनछिनमा एकछिन म आनो एकछिन चुप लाएर बस्यो भने एकछिनमा आफै भित्रबाट आफै करेन्ट त्यो हुन्छ कि, त्यस्तो टाइपको हुन्छ कि। आजको दिनसम्म नि म जस अगाडिबाट यसो हुन्छ नि यसरी सुत्नै सकेको छैन कि दाइ। म जहिले होइन अगाडिबाटै सुत्छु कि, म यसरी पछाडिबाट त म हुन्छ नि अरेस लाएर त म बस्नै सक्दैन कि दाइ। अहिले पनि यस्तो दुख्छ कि अहिले यो घाउ जुन चाहिँ मेरो यो घाउ निको भइसक्यो त निको भइसक्यो होइन दाइ, यो माथिहरू सब निको भइसक्यो, तर बाहिर निको भयो भने मलाई भित्र अझ पनि दुख्छ क्या दाइ। मैले यसरी छुएँ भने नि भित्रबाट त्यो करेन्ट लगाएको त्यो फिल हुन्छ क्या दाइ, त्यस्तो हुन्छ कि। मलाई जस्तो अरूलाई नहोस्, उसलाई चाहिँ होइन, उसलाई चाहिँ जे होस् हुन्छ नि उमर कैदै भित्रै राख्नुपर्छ कि त्यस्तो मान्छेहरूलाई चाहिँ कि, त्यस्तोलाई चाहिँ मान्छे पनि भनिँदैन कि, त्यस्तोहरूलाई चाहिँ राक्षस भनिन्छ कि। मैले चाहिँ लाइफमा अहिलेसम्म लाइफमा फर्स्ट टाइम भेटेको यस्तो मान्छे चाहिँ। नभए त्यत्रो म गएँ क्लब गएँ, म त्यत्रो रमाइलो गरेँ गएँ, अहिलेसम्म मैले त्यस्तो चाहिँ कहिले पनि देखेको थिएन कि। तर यो मान्छे चाहिँ मैले फर्स्ट टाइम यसरी भेटेको लाइफमा कि, मेरो लाइफमा फर्स्ट टाइम मैले यसरी देखेको, यस्तो गरिदिने मान्छेहरू चाहिँ। जान्थ्यो ऊ एलओडी क्लब, एलओडीमा नि गइरहेको हुन्थ्यो, अनि ओमोनियामा नि गइरहेको हुन्थ्यो, प्लेटिनममा नि गइरहेको हुन्थ्यो। यो सेनेटमा चाहिँ धेरै पनि भएन ऊ, त्यस्तै एक वर्ष त्यस्तै 1.5 वर्ष जति भयो होला ऊ त्यो रेगुलर आउन थालेको, नभए धेरै भएन कि। नभए ऊ सेनेट क्लबमा आउँदा नि आउँदैन थियो, अरू क्लबमा जान्थ्यो कि, मैले नि सुनेको कुरा, हाम्रो भाइहरूबाट सुनेको कुरा, अरू क्लबमा जान्थ्यो अनि त्यहीँबाट जान्थ्यो, अनि त्यहीँबाट अनि ऊ यो सेनेट हलमा चाहिँ आउँदैन थियो, त्यहीँबाट ऊ अनि त्यहीँबाट जान्थ्यो घर सर कहीँ जान्थ्यो थाहा भएन। ऊ चाहिँ अनि त्यो सेनेटमा चाहिँ आउँदैन थियो, अरू क्लब चाहिँ जान्थ्यो। अनि अहिले चाहिँ हामी जुन दिनदेखि त्यसले हाम्रो भाइहरू हामी सेनेटमा आउँछ भनेर थाहा भइदियो त्यो दिनदेखि चाहिँ अनि ऊ पनि आउन थाल्यो कि। त्यसपछि रेगुलर आउने, दिनकै आउने, खोज्ने हुन्छ नि, केटाहरू गाडीमा टन्नै बोकेर लिएर आउने, हात हतियारहरू लिएर आउने, अनि सामानहरू सब लिएर आएर अनि हामीलाई बिच बाटोमा अब हामी गइरहेको हिँडिरहेको हुन्छु त्यसरी, अनि केटाहरू गुर्लै आएर च्यापचुप समाएर गाडीमा हालेर लिएर जाने, अनि त्यसपछि चाहिँ टर्चर दिने, त्यस्तो टाइपको मान्छे हो यो चाहिँ।